5 editing application for viral video editing 2024। तपाईहरुले जति पनि भाइरल भिडियोलाई हेर्नुहुन्छ नि, तपाईहरुको मनमा एउटा प्रश्न जरुर आयो होला कि मैले पनि यस्तै भिडियो एडिटिङ गर्न सक्छु आफ्नो मोबाइलबाट? 2020मा कुन भिडियो एडिटिङ एप बेस्ट छ त? आज म यिनै प्रश्नको उत्तर दिनेवाला छु। यो भिडियो हेरेपछि तपाईहरुको समस्या पक्कै पनि सल्भ हुनेछ। र यो भिडियोको भित्र लिस्टमा केही सफ्टवेयर यस्ता छन् कि सिधै आफ्टर इफेक्टलाई पनि टक्कर दिनेवाला छन्। सो सबै थाहा पाउनको लागि भिडियोको अन्तसम्म बनिरहनुहोला र भिडियोलाई स्किप नगर्नुहोला। नम्बर 5, क्यापकट। यसलाई लास्टमा देखेर क्यापकट युजरहरूलाई पक्कै पनि रिस उठ्यो होला। तपाईहरुको रिसलाई शान्त गर्नको लागि सबैभन्दा पहिला कुरा गरौँ प्रोज। एपको युजर इन्टरफेस धेरै नै सजिलो रहेको छ, यतिसम्म कि बिगिनरहरूले पनि सजिलै प्रयोग गर्न सक्नुहुन्छ। अब कुरा गरौँ एडभान्स फिचरको। यसभित्रका text tool, noise remover, colour grading, key frame, chroma key, यी सबै एडभान्स फिचरहरू हुन्, देख्न सकिन्छ। र यसको भित्र लाइब्रेरी पनि देख्न सकिन्छ एसेट्सको लागि। रिल बनाउनुहोस् या युट्युब भिडियो, यसमा धेरै मात्रामा एनिमेटेड स्टिकर, स्टक भिडियोहरू छन् र प्रयोग गर्न सक्नुहुन्छ। अल्सो यसको साथमा अनलाइन टेम्प्लेट पनि प्रशस्तै मात्रामा छन्। यस एपको वेबसाइटमा एक्सपोर्ट गर्नको लागि 1080 देखि 4K सम्मको अप्सन रहेको छ। अगाडि बढ्नुभन्दा पहिला साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला अनि साइडमा रहेको घन्टीको आइकनलाई प्रेस गरेर अलमा राख्नुहोला, किनकि यस्तै प्रकारका भिडियोहरू सबभन्दा पहिला तपाईलाई हेर्न मिलोस्। Number 4, InShot। InShot similar to CapCut, तर क्यापकटभन्दा राम्रो छ। फर्स्टली यसलाई हेर्नुपर्दा यो क्यापकटभन्दा धेरै स्मुथ छ र तपाईहरूसँग अलि लो एन्ड क्वालिटीको फोन छ भने पनि त्यसमा ह्याङ नभएर आरामले चल्छ। यसको युजर इन्टरफेसको कुरा गरौँ, यसभित्र सबै आइकनहरू धेरै मात्रामा कलरफुल र जोय देख्न सकिन्छ र यो चिज मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनकि धेरै एडिटिङ एप्सहरूमा चाहिँ ब्ल्याक एन्ड व्हाइटहरू हुन्छन् र धेरै नै बोरिङ लाग्छन्। यसको बाँकी फिचर्सको कुरा गर्नुपर्दा ट्रान्जिसन, ओभरलेज सेम क्यापकट जस्तै रहेको छ र सबै एडभान्स एडिटिङ टुल्सहरू पनि देख्न सकिन्छ। सेम एज क्यापकट, जस्तै कि colour grading, chroma key, key frame आदि सबै, अनि क्वालिटी पनि 4K 60 एफपिएसमा देख्न सकिन्छ। यस एपभित्र कुनै पनि प्रकारको ल्याग इस्यु रहेको छैन, अगेन गुड छ। नम्बर 3, नोट भिडियो। यदि तपाईहरूले यसलाई पहिलो पटक देख्नुभयो भने तपाईहरूलाई पनि लाग्नेछ, बट यो बाहेक यसमा कुनै कमी छैन, किनकि यसको युजर इन्टरफेस एकदमै हार्ड छ। This is so for the best app for Android, no competition। यसलाई मोबाइल आफ्टर इफेक्ट पनि भन्ने गरिन्छ। यसभित्र 3D modelling import गर्न सकिन्छ, मोसन ट्र्याकिङ गर्न सकिन्छ, प्रोफेसनल कलर ग्रेडिङ गर्न सकिन्छ। इभन कि यसमा 3D camera पनि रहेको छ। आफ्टर इफेक्टमा जति पनि मेन चिजहरू रहेको छ त्यो सब यसभित्र देख्न सकिन्छ। र यसको सेटिङलाई हेर्नुपर्दा धेरै जस्तो सिमिलर छ आफ्टर इफेक्टसँग। आफ्टर इफेक्टको सेटिङसँग यदि साइड बाई साइड कम्पेयर गर्नुभयो भने धेरै मात्रामा उस्तै पाउनुहुनेछ। यदि तपाईँ भिडियो एडिटर हो या भिडियो एडिटिङमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने मेरो सजेस्ट नोट भिडियो प्रयोग गर्नुहोला, किनकि फ्युचरमा पिसीमा सिफ्ट हुँदा कुनै पनि समस्या झेल्नु पर्दैन। नम्बर 2, काइन मास्टर। पर्सनली भन्नुपर्दा यो मेरो लागि एउटा इमोसन हो। यो मेरो पहिलो एडिटिङ एप हो। यसको युआई पिसीको सफ्टवेयर जस्तै लुक देख्न सकिन्छ। कुनै पनि चिजहरूलाई खोज्न एकदम इजी छ। यसमा तपाईँहरू आफैले कस्टम सेप एन्ड ड्रइङ बनाउन सक्नुहुन्छ। This is very good। Advance सेटिङको कुरा गर्नुपर्दा key framing, chroma key, colour grading यो सबै इजी देख्न सकिन्छ। यसको जुन एसेट लाइब्रेरी छ which is the very huge, यसैमा पिक्सल र पिक्जाबे यिल्ड पनि देख्न सकिन्छ। राम्रो कुरा, तपाईँहरूलाई स्टक भिडियो, स्टक इमेजको लागि कतै जानु पर्दैन। अनि यसमा यति धेरै टेम्प्लेट, स्टिकर, ग्रिन एनिमेटेड भिडियोहरू देख्न सकिन्छ। र क्यापकट इन्सर्टमा लेयरिङ सिस्टम छैन, तर यसमा चाहिँ लेयरिङ सिस्टम छ। एक्सपोर्ट सेटिङ पनि एकदम राम्रो देख्न सकिन्छ। बिटरेटलाई पनि आफैले सेट गर्न सकिन्छ। र डिसएडभान्टेज, प्रोजेक्ट फाइल्सको साइज ठुलो भयो वा मल्टिपल लेयरमा काम गर्नुपर्दा चाहिँ अलिकति ल्याग गर्छ। नम्बर 1, अलाइट मोसन। यदि यसको युजर इन्टरफेसको कुरा गरौँ भने यति सजिलो छ कि पहिलोपटक चलाउने पर्सनले पनि सजिलैसँग प्रयोग गर्न सकिन्छ। फिचरको कुरा गरौँ भने यसमा एडभान्स टुल जस्तै नल, 3D camera र क्यामेराको सेटिङलाई पनि आफ्नो हिसाबले मोडिफाई गर्न सकिन्छ। र यसमा पनि आफ्टर इफेक्टको अप्सनहरू धेरै देख्न सकिन्छ। अनि यस्तो टाइपको रिल्सहरू हेर्नुहुन्छ होला, सबै अलाइट मोसनबाट बनेका हुन्छन्। यसमा पनि लेयरिङ सिस्टम रहेको छ। र एडभान्स फिचरको कुरा गरौँ भने key framing, chroma key, colour grading सबै त देख्न सकिन्छ नै। र अब कुरा गरौँ यसको एक्सपोर्ट सेटिङको। यसको जुन फर्मेट छ सेटिङको सेम टु सेम प्रिमियर प्रोको जस्तै रहेको छ। अनि एसेटमा खासै केही छैन र यसको टेम्प्लेट लाइब्रेरी अलि सानै छ। एन्ड युट्युबमा यसको धेरै ट्युटोरियलहरू छैनन्। साथीहरू, यदि तपाईँहरूले normal reels, basic video editing गर्नुहुन्छ भने इन्सर्ट, क्यापकट, भिएनको युज गर्न सक्नुहुन्छ।
र धेरै कम्प्लेक्स पनि होइन, ठिकठाकै लेयर सिस्टम एडिटिङ गर्ने सोचमा हुनुहुन्छ भने काइन मास्टरको प्रयोग गर्न सक्नुहुन्छ। यदि यस्तो फुल 3D टाइपमा भिडियो बनाउन चाहनुहुन्छ भने नोट भिडियो अलाइट मोसनको प्रयोग गर्न सक्नुहुन्छ। I hope कि अहिलेसम्म तपाईहरुलाई थाहा भइसक्यो होला कि तपाईहरुको लागि कुन एप्लिकेसन बेस्ट रहनेछ। सो साथीहरु, भिडियोमा अन्तसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। आजलाई यति नै, जय नेपाल।